नमस्कार दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म संघीय अधिकारी। आज कार्यक्रममा हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको पूर्वाधार विकास महाशाखाका प्रमुख र हालसालै डोलीडारबाट डीजीबाट यो पूर्वाधार विकास महाशाखामा उहाँ अहिले आउनु भएको छ महाशाखा प्रमुखको रूपमा इन्जिनियर रामकृष्ण सापकोटा। उहाँसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हस् हस्, धन्यवाद, नमस्कार।
विशेष त अब अहिले मुलुक एउटा परिवर्तित सन्दर्भमा सङ्घीयतातर्फ गइसकेको अवस्था छ। खास गरी स्थानीय पूर्वाधार विकासको विषयवस्तुमा केन्द्रित रहेर आज हामी संवाद गर्न गइरहेका छौँ।
हस्, धन्यवाद।
एक त आफै यहाँ इन्जिनियर पनि हुनुहुन्छ, त्यसमाथि स्थानीय तहमै अथवा भनौँ पहिलाको स्थानीय निकायमै बसेर धेरै वर्ष यहाँले आफ्नो अनुभव व्यतीत गरिसक्नु भएको छ। सुरुवातमा स्थानीय पूर्वाधारको मुलुककै भनौँ न अहिलेको वर्तमान अवस्था चाहिँ कस्तो छ त?
वास्तवमा असाध्यै महत्त्वपूर्ण प्रश्न राख्नुभयो। स्थानीय पूर्वाधार भनेको जनतासँग प्रत्यक्ष रूपमा चाहिँ सरोकार राख्ने विषयवस्तु हो जस्तो मलाई लाग्छ। र यसले धेरै कुरा, स्थानीय पूर्वाधार भन्दा साथ यसले धेरै कुरा जनाउँछ। एउटा मात्रै पूर्वाधार होइन कि, होइन, पूर्वाधारभित्रका चाहिँ अरू पनि छन् नि, त्यो भित्रका पूर्वाधारहरूलाई पनि यसले जनाउँछ। जस्तै अब यो पूर्वाधारको कुरा गर्दाखेरि हामीलाई नीतिले गाइड गरे हुन्छ होइन, त्यसलाई पनि हामीले सम्झनु पर्ने हुन्छ जस्तो मलाई लाग्छ। र त्यो स्थानीय पूर्वाधार विकास नीति भनेर हाम्रो छुट्टै नीति पनि छ होइन। र त्यो नीतिले मुख्य गरिकन चाहिँ स्थानीय यातायातहरू भयो, त्यसमा चाहिँ सडक, पुल पुलेसा, झुलुङ्गे पुल होइन, अनि त्यसपछि गएर केबल कार लगायतका त्यहाँ चाहिँ प्रावधानहरू त्यहाँनिर छन् होइन। त्यसपछि गएर सिँचाइ, साना सिँचाइ तथा नदी नियन्त्रणको कुराहरू भयो होइन।
सातवटा सेक्टरै छुट्याएको छ।
एकदम एकदम स्थानीय पूर्वाधार विकास नीतिले सातवटा सेक्टरै छुट्याएको छ। त्यसले गर्दा पूर्वाधारको चाहिँ विकास भन्दाखेरि समग्र रूपमा होइन, यो जीविकोपार्जनसँग सम्बन्धित आधारभूत जुन पूर्वाधारहरू छन् ती सबैलाई समेटेको देखिन्छ र समेट्नुपर्छ जस्तो पनि मलाई लाग्छ। र यो भनिरहँदाखेरि सबभन्दा जनताको डिमान्ड कहाँनिर छ, स्थानीय पूर्वाधारमा पनि सबभन्दा बढी डिमान्ड कहाँनिर छ, जनताले के चाहिरहेका छन् भन्ने महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ।
डिमान्ड र अब आवश्यकता पनि, माग सँगसँगै आवश्यकता के हो भन्ने पनि रह्यो।
एकदम हजुर हजुर, उहाँहरूको डिमान्ड अथवा आवश्यकता कहाँनिर छ भन्ने कुराहरू त्यो हेर्दै जाँदाखेरि चाहिँ र हाम्रो लगानीको चाहिँ जुन चाहिँ ट्रेन्ड छ होइन, नेपाल सरकारबाट आफ्नै स्रोतबाट र अनि दाता निकायको चाहिँ हुन्छ नि सहयोगमा पनि हामीले कहाँ बढी लगानी गरिरहेछौँ भने यसो हेर्दै जाँदाखेरि चाहिँ स्थानीय पूर्वाधारभित्रका जे जति चाहिँ अरू अन्य पूर्वाधारहरू छन् त्यसमा सबभन्दा बढी लगानी भएको क्षेत्र भनेको चाहिँ स्थानीय यातायात नै हो है। र भनौँ न हामीले चाहिँ 100 रुपियाँ स्थानीय पूर्वाधारमा खर्च गरेका छौँ अथवा 100 रुपियाँको डिमान्डलाई हामीले चाहिँ हेरिरहेका छौँ भनेदेखि लगभग 75देखि 80% चाहिँ हुन्छ नि, 75देखि 80 रुपियाँ चाहिँ स्थानीय यातायातमा त्यो गएको देखिन्छ, डिमान्ड गएको देखिन्छ होइन, पैसो पनि विनियोजन भएको देखिन्छ। अब यसले के देखाइरहेको छ त भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण पूर्वाधार के रहेछ भन्दा स्थानीय यातायात रहेछ भन्ने देखाइरहेको छ। र यहाँनिर यति भनिरहँदाखेरि म यसो अलिकता हामी यो हाम्रो देशको मात्रै परिवेश नहेरिकन चाहिँ हाम्रा छिमेकी मुलुकहरूमा कसरी स्थानीय पूर्वाधारमा, स्थानीय यातायातमा होइन कसरी लगानी गरिरहेछ भने यसो हेर्दाखेरि
कुन मोडल उपयुक्त हुन्छ अथवा स्थानीय क्षेत्रमा के विषयवस्तुमा चाहिँ बढी बजेट लगानी गर्ने, कसरी विकासलाई अगाडि बढाउने भन्ने कुरा रहने भयो नि।
एकदमै यो असाध्यै महत्त्वपूर्ण विषय हो, महत्त्वपूर्ण मुद्दा हो र महत्त्वपूर्ण इस्यु पनि हो। र यसलाई आत्मसात गरेर हाम्रा छिमेकी मुलुकहरूले अन्त टाढा पनि नजाउँ होइन, किनभने हाम्रो परिवेशसँग पनि मिल्ने पनि अलि सान्दर्भिक होला जस्तो लाग्छ मलाई, सुहाउँदो पनि होइन, कल्चरको कुराहरू भयो, संस्कृतिको कुराहरू भयो, यी सबै कुरा हेर्दाखेरि चाहिँ चाहे दक्षिणको भारतै भनौँ अथवा बङ्गलादेश भनौँ अथवा होइन हाम्रा अरू सार्क कन्ट्रीका चाहिँ अब श्रीलङ्का नै भनौँ अथवा पाकिस्तान भनौँ होइन अथवा मालदिप्स अथवा अब उत्तरी छिमेकी चाहिँ चिनकै कुराहरू गरौँ, यो हेर्दा के देखिन्छ त भन्दा यो विगतको हुन्छ नि एक दशकलाई मात्रै हेर्ने भने पनि म्यासिभली बढीभन्दा बढी लगानी उनीहरूले स्थानीय यातायातमा गएको देखिन्छ, म्यासिभली गएका छन्।
भौगोलिक परिवेश सुहाउँदो चाहियो।
जस्तै भनौँ न इन्डियामा कुरा गर्ने भने प्रधानमन्त्री ग्रामीण सडक योजना, विश्वमा स्थानीय यातायातको कुरा गर्दा, सडक सञ्जालको कुरा गर्दाखेरि विश्वमा इन्डिया दोस्रो नम्बरमा आउँदो रहेछ। हेर्नुहोस्, 65 लाख किलोमिटर त अमेरिकामा चाहिँ सडक सञ्जाल छ।
सडक सञ्जालको हिसाबमा।
विश्वको सबभन्दा बढी सडक सञ्जाल भएको देशको कुरा गर्ने भनेको अमेरिका पर्दो रहेछ र त्यसो दोस्रोमा इन्डिया आउँदो रहेछ। र इन्डियाको पनि लगभग 50 लाख प्लस लाग्छ होइन, 53-54 लाखको हाराहारीमा।
किलोमिटर, त्यति किलोमिटर चाहिँ सडक सञ्जाल छ। त्यसमा विभिन्न क्याटेगोरीका सडक पर्छन्, नेसनल हाइवे होइन, राष्ट्रिय राजमार्गदेखि लिएर गाउँले सडकसम्म।
देखि लिएर
र त्यसलाई त्यसरी क्लासिफिकेसन गरिरहँदाखेरि उनीहरूले के गरिरहेको छ त भन्दाखेरि यो जनताको पहुँचलाई एकदमै चाहिँ प्रमुख प्रायोरिटी अथवा प्रमुख प्राथमिकता दिएर लगानी गरेको, काम गरेको देखिन्छ। त्यसमध्ये मैले हाम्रो पनि सन्दर्भ, हाम्रो पनि हुन्छ नि, हाम्रो आवश्यकता पनि लगभग त्यस्तै त्यस्तै भएको हुँदाखेरि र प्राथमिकता पनि लगभग मिल्दोजुल्दो चाहिँ भएको हुँदाखेरि कसरी चाहिँ इन्डियाले स्थानीय यातायातमा ग्रामीण सडकमा लगानी गरेर त्यसबाट बेनिफिट लिइरहेको छ, फाइदा जुन त्यसबाट जनताले लिन चाहिँ पाइरहेका छन् होइन, अथवा आर्थिक र सामाजिक जुन चाहिँ त्यसले फाइदा दिइरहेछ त्यसलाई चाहिँ हामीले पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ, त्यसबाट हामीले पनि सिक्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यहाँ चाहिँ प्रधानमन्त्री ग्रामीण उदाहरणको लागि मैले राखौँ, निवेदन गरौँ, यसलाई चाहिँ प्रधानमन्त्री टाइटलै दिएर क्या जोडेर एकदमै प्रधानमन्त्री ग्रामीण सडक योजना भनेर अटल बिहारी वाजपेयीको पालामा त्यो यसरी सुरुवात दिएर सुरुवात गरेको देखिन्छ।
जोडेर होइन, उच्च प्राथमिकता दिइयो त्यसलाई।
र एउटा मात्रै प्रोग्रामले आज 17 साल भयो, 2017 भयो होइन यदि, र लगभग 16-17 वर्षको अवधिमा इन्डियाले चाहिँ 5 लाख
5 लाख किलोमिटर।
किलोमिटर एउटै प्रोग्रामबाट होइन बाह्रै मासे चल्ने पिच बाटो, सम्पूर्ण चाहिँ पुल पुलिसाहरू र त्यसपछि चाहिँ सडक सुरक्षाका चाहिँ अपव्ययहरू होइन, टुल्सहरू समेत भएको त्यो बाटो निर्माण गरिरहेछ।
भयो।
र उनीहरूको उद्देश्य के देखिन्छ भनेर भन्दाखेरि अब कति महत्त्व दिएको देखिन्छ भनेर भन्दाखेरि एकदमै पछि परेको क्षेत्र छ होइन, जनजाति भएको ट्राइबल एरिया छ, पछि परेको क्षेत्र छ भने 250 जनासम्म भएको छ भने उनीहरूलाई एउटा चाहिँ बाह्रै मासे चल्ने बाटो राष्ट्रिय चाहिँ सडक सञ्जालमा, राष्ट्रिय यातायातको सञ्जालमा त्यो ह्याबिटेसन होइन, त्यो बस्तीलाई जोड्ने हिसाबले उनीहरू अगाडि बढेका छन् र
उनीहरूले चाहिँ त्यति धेरै उच्च प्राथमिकता दिएको देखियो होइन छिमेकी मुलुकहरूले।
दिएको छ भने एक्ज्याक्टली भने 5 लाख किलोमिटर होइन बाह्रै मासे चल्ने सडक एउटा प्रोग्रामबाट बनाइरहेको छन्। बडा गजब कुरो त्यो छ, सिक्नु पर्ने कुरो त्यो छ जस्तो मलाई लाग्छ।
अनि तर अब हाम्रो नेपालमा हेर्ने हो भने अहिले पनि दूरदराजका ग्रामीण बस्तीमा चाहिँ 12 महिना मोटर चल्न सक्ने अवस्था छैन।
एकदम सही कुरो म त्यसो
अनि त्यसमाथि डोलीदारले पनि कृषि सडक, स्थानीय सडकलाई प्राथमिकता दिएरै काम त गरेको छ, यद्यपि 12 महिना चल्न सक्ने अवस्था अझै पनि सृजना छैन नि।
छैन, म यसलाई अलिकति लिङ्क गर्छु, अगाडिकोलाई अलिकति थोरै थपेर अनि यसमा म जान्छु। त्यसको अलावा इन्डियामा प्रान्तले के गर्छ प्रदेशहरूले भन्दाखेरि कहीँ चाहिँ ओहो यो त यो हुन्छ नि ग्रामीण पहुँच भनेको त यो त यस्तो एउटा नेसनल एजेन्डा मात्र नभइकन यो अन्तर्राष्ट्रिय एजेन्डा पनि भइसक्यो होइन। जस्तै भनौँ दिगो विकासका चाहिँ लक्ष्यहरू जुन छन् त्यसमा पनि चाहिँ यो पहुँचलाई चाहिँ भयङ्कर प्राथमिकता, महत्त्वपूर्ण प्रायोरिटी दिएको छ, प्राथमिकता दिएको छ। पहुँचमा सुधार आएन, जनताको चाहिँ हुन्छ नि पहुँचमा अभिवृद्धि भएन भनेदेखि चाहिँ दिगो विकासका लक्ष्यहरू पनि हासिल हुने अवस्था देखिँदैन भन्ने चाहिँ महसुस गरेर चाहिँ त्यो त्यहाँनिर पनि त्यो प्राथमिकता दिएको देखिन्छ एकातर्फ,
बजेट पनि उत्तिकै दिएको छ, योजना त पहिलो प्राथमिकता नै भयो।
त्यो हिसाबले होइन त्यो भयो। त्यसको अलावा छिमेकी देशको अहिले मैले अलिकति बाइक रहेको थिएँ इन्डियाको कुरा गर्दाखेरि प्रदेशले के भने त भन्दाखेरि प्रधानमन्त्री ग्रामीण सडक योजना हुँदाहुँदै त्यसको अलावा थप के गर्यो भन्दा कहीँ चाहिँ चिफ मिनिस्टर ग्रामीण सडक योजना भने CM GSY भनेर राखे, जोडे होइन।
फेरि जोड्यो अर्कोतिर।
कोही कसैले के भन्दा मुख्यमन्त्री ग्रामीण सडक योजना भनेर राखे, कसैले मुख्यमन्त्री ग्रामीण सम्पर्क योजना भनेर राखे भने यसो के देखिन्छ त भन्दाखेरि ग्रामीण चाहिँ समुदायको समृद्धि नभएसम्म होइन मुलुकको हुन्छ नि समग्र समृद्धि हुँदो रहन्छ र त्यस
विकासको मेरुदण्ड नै भयो, त्योसँग अरू जोडिदिने भयो।
हो त्यो हिसाबले उनीहरूले अनुभूति गरिकन उनीहरू एक्सनमा गइकन उनीहरूले नतिजा चाहिँ ल्याइरहेको अवस्था छ। अब हाम्रो कन्टेक्स्टमा जुन अहिले भर्खर चाहिँ जुन यहाँले भन्नुभयो कि हाम्रा अझ कतिपय ग्रामीण सडकहरूमा अझ पनि जोखिम छ। आज पनि कान्तिपुरको चाहिँ न्युज म सम्झन चाहन्छु, बिहान यसो हेर्दाखेरि हेडलाइनमै फ्रन्ट पेजमा के देखिन्छ भन्दाखेरि ग्रामीण सडकमा चाहिँ हरिबिजोग अथवा भनौँ न दर्दनाक अवस्था होइन, गाडी चाहिँ ठेल्नुपर्ने, ठाउँ ठाउँमा के अरे पहिरो गएर चाहिँ बाटो अवरोध भएका, अनि त्यसपछि प्यासेन्जर ओर्लेर चाहिँ त्यो हिलोमा कुल्चिएर चाहिँ त्यो बसलाई धकेल्नु पर्ने।
गाडी ठेल्नुपर्ने।
अब यो अवस्थाबाट हामी मुक्त हुन सकेका छैनौँ। र
सहसचिवज्यू अलिकति रोकेँ, त्यो त ग्रामीण दूरदराजका कुरा हुन्। अहिले हामी नै भनौँ न हिँड्नुपर्ने काठमाडौँ उपत्यकाभित्रको सडकको अवस्था पनि यहाँ उल्लेख गरिरहनु पर्दैन कस्तो छ भनेर।
काठमाडौँ एकदम एकदमै अब यसैलाई समग्र रूपमा यातायात क्षेत्रलाई मैले जोड्न खोजेँ, चाहे त्यो ग्रामीण यातायात अथवा चाहिँ सहरी यातायात अथवा त्यो राष्ट्रिय राजमार्गसँग सम्बन्धित, तर मेरो बढी फोकस चाहिँ त अहिले स्थानीय यातायातलाई नै मैले गर्न खोजिरहेको छु।
सरी, स्थानीय नै भयो।
सवाल के हो त भन्दाखेरि हाम्रो देशमा प्राथमिकता दिँदा दिँदै पनि जुन हिसाबले अरू मुलुकहरू अगाडि बढिरहेका छन्, जुन हिसाबले अरू मुलुकले समयमै चाहिँ यो एउटा सेक्टर हो, यसमा सबभन्दा हुन्छ नि हामीले टप प्रायोरिटी दिनुपर्छ भनेर जुन उनीहरू अगाडि बढेका छन्, त्यो हिसाबले हामी जान सकेनौँ। यो यथार्थ हो। र ग्रामीण सडकमा अथवा भनौँ न जस्तै 75 जिल्लामा हामीले हेऱ्यौँ, 75 जिल्लाको जिल्ला यातायात गुरु योजना बनायौँ हामीले। त्यसको मुख्य उद्देश्य के थियो भन्दाखेरि ग्रामीण सडकमा जुन गरिन्छ लगानी, त्यो लगानी चाहिँ प्रतिफल आउने हिसाबले कसरी लाने भन्दाखेरि केही चाहिँ त्यो लगानीका टुल्सहरू हामीसँग चाहिन्छन्, योजनाका टुल्सहरू, लगानीका टुल्सहरू चाहिन्छन् र त्यो एउटा चाहिँ अनुशासन लगानीलाई होइन, किन भन्दा गर्नुपर्ने सडक त धेरै छन्, सबै सडक उत्तिकै फाइदा त दिँदैन, कसैले बढी जनतालाई सेवा पुर्याउँछ, कसैले बढी आर्थिक चाहिँ समृद्धिलाई सेवा पुर्याउँछ भने कसैले थोरैलाई सेवा पुर्याउँछ भने राज्यले के हो त गर्ने भन्दाखेरि सबभन्दा बढी फाइदा कसले दिन्छ त, प्रतिफल बढी कसले दिन्छ हो, त्यो हिसाबले त्यो ल्याउनलाई पनि हामीसँग केही चाहिँ लगानीका टुल्सहरू चाहिन्छन्, योजनाका टुल्सहरू चाहिन्छन्।
प्रतिफल बढी केले दिने भयो?
त्यो भनेको जस्तै एउटा चाहिँ जिल्ला यातायात गुरु योजना भयो, त्यसमा हामीले प्रायोरिटीको बेसिसमा चाहिँ 1 नम्बर ऱ्याङ्किङमा यो, 2 नम्बर यो, 3 नम्बर यो भन्न आउँछ भने यसको माने के हो त भन्दा सबभन्दा पहिला यसलाई लगानी गर्यो भनेदेखि यसले बढी चाहिँ प्रतिफल दिन्छ भन्न खोजेको
रणनीतिले नै छुट्याइदिएको छ।
एक्ज्याक्टली। त्यो एउटा चाहिँ प्रोजेक्ट डिसिप्लिन चाहिँ हुन्छ नि, अनुशासन कायम गर्नको लागि पनि त्यो बडा र होइन, र अनि लगानीले चाहिँ बढीभन्दा बढी चाहिँ अधिकतम प्रतिफल दियोस् भन्ने पनि हो, जस्टिस होस् भन्ने पनि हो, यी विविध कुराहरू यहाँनिर भयो। यति भनिरहँदाखेरि हाम्रो कन्टेक्स्टमा यति भनिरहँदाखेरि पनि स्थानीय यातायातको सेक्टरमा चाहिँ नगण्य लगानी छ, लगानी पर्याप्त छैन र यो हिसाबले हामी लगानी गर्दै जाने हो भनेदेखि 20औं वर्षमा पनि जनताको चाहिँ पहुँचप्रतिको जुन उहाँहरूको राइट्स हो, अधिकार हो, समृद्धिमा जुन यो हुन्छ नि स्थानीय यातायातले जुन पुर्याउने जुन योगदान हो, त्योबाट हामी चाहिँ धेरै टाढा हुन्छौँ जस्तो मलाई लाग्छ।
अझै पनि वञ्चित हुन सक्छौँ।
मलाई किन लाग्छ? र जहाँसम्म डोलीदारको थापना यता जुन कुरा अब डोलीदारले जुन गरिरहेछ, वास्तवमा कुरो के छ भन्दा नि अब सडक भन्छ कसरी भन्नेतिर पनि जानु पर्यो।
डोलीले के गर्यो भन्ने सवाल रह्यो नि त।
गाउँ होइन, सडक कसरी बनाउँछन् त भन्दाखेरि अब विभिन्न हाम्रो पहिला अहिले अब सङ्घीय संरचना गएको छ, स्थानीय तहहरू अहिले अब होइन क्रिएसन हुँदैछन्, स्थानीय सरकार रूपमा अब अगाडि विकसित हुँदैछन्, जनप्रतिनिधि हामीले पाएका छौँ होइन, 2 नम्बर क्षेत्रको अब हुँदैछ। यो एउटा सिन भयो। योभन्दा अघिल्लो सिन के थियो त भन्दाखेरि चाहिँ गाउँ विकास समितिमा अनुदान जान्थ्यो, जिल्ला विकास समितिमा जान्थ्यो, नगरपालिका जान्थ्यो, त्यो अनुदानबाट उपभोक्ता समिति मार्फत चाहिँ होइन बाटोहरू बन्थे र ती अधिकांश जुन अनुदानबाट कहीँ चाहिँ उपभोक्ता समितिहरूले आफैले चाहिँ पैसा होइन सङ्कलन गरेर गर्थे।
काम हुन्थ्यो। हो।
कतै ठाउँमा के हुन्थ्यो, बहु उपभोक्ता समूहहरू भए, यस्ता यस्ता समूहबाट पनि पैसा ल्याएर होइन जुटाएर बनेको देखिन्थ्यो।
श्रमदान कलेक्सन गरेर।
तर भयो के भन्दाखेरि यसरी बाटो बनाउँदाखेरि चाहिँ त्यो बाटोले प्रतिफल दिन्छै दिँदैन, त्यो बाटो दिगो रूपमा सञ्चालन गर्न सकिन्छै सकिँदैन, त्यसलाई चाहिँ इन्जिनियरिङ चाहिँ हुन्छ नि हिसाबले त्यो बाटो चाहिँ सम्भाव्य सकेको छैन। यस्ता कुराहरू त्यहाँ पुग्नै पाएन क्या।
दिगो कति वर्षसम्म टिक्ला भन्ने सम्भाव्यता अध्ययन पनि भएन।
होइन हुने किन भन्दा नि त्यसको लागि त एउटा विधि चाहिन्छ, त्यसको लागि त्यही अनुसारको जनशक्ति चाहिन्छ, त्यही अनुसारको प्लानिङको चाहिँ विधि अपनाउँदै जानुपर्ने हुन्छ होइन। तर त्यो त एकदम ह्याबजार हिसाबले हामीले गर्न थाल्यौँ भनेदेखि त त्यसले त भोलि गएर वातावरणीय हिसाबले होइन र अनि सामाजिक हिसाबले त्यसले प्रतिकूल प्रभाव त पार्छ पार्छ न। त्यो बाटो हेर्नुहोस् है कस्तो छ भने नि पैसा खर्च भयो, वातावरणमा पनि त्यसले असर पार्यो, प्रतिकूल प्रभाव पार्यो र त्यो बाटो सञ्चालनमा पनि आएन र त्यो बाटो फेरि चाहिँ स्तरोन्नति गर्नु पर्दाखेरि फेरि डबल पर्ने भयो। हेर्नुहोस्
बिना काम डाँडा काँडा चाहिँ त्यो पुरा कोरिएको जस्तो मात्र देखियो।
यस्ता चाहिँ समस्या छन्, त्यसलाई चाहिँ कसरी निराकरण गर्ने यो हामी सबैको चासो हो। र जनताले पनि के हो भन्दाखेरि यो बाटो बनाएर लगानी गरेर होइन, यो बाटो बनाएर चाहिँ भोलि नचल्ने बनाउन उनीहरूले पनि खोजे होइन। जनताले त मेरो घरमा अथवा मेरो टोलमा अथवा मेरो बस्तीमा अथवा मेरो चाहिँ खेत भएको ठाउँमा बाटो जाँदाखेरि मलाई चाहिँ सहज हुन्छ, मेरा चाहिँ जुन हुन्छ नि मेरा जुन दुःखका जुन दिनहरू थिए त्यसमा चाहिँ त्यो दुःख कम हुन्छ, मलाई धेरै सहज हुन्छ, मेरो हुन्छ नि मेरो आफ्नो चाहिँ जीविकोपार्जनमा यो सडकले मलाई सुविधा पुर्याउँछ भन्ने हो नि त।
सहयोग हुन्छ, समयको बचत हुन्छ।
अटोमेटिक समयको बचत हुन्छ, त्यसपछि मेरा हुन्छ नि यातायात, किन भन्दा यातायातले त
अरू किसिमको विकासमा पहुँच जोड्ने भयो सडकले।
यति धेरै प्रभाव पर्छ। हेर्नु, यातायात भन्ने कुरो त यो विकासको मेरुदण्ड हो। हेर्नुहोस्, स्थानीय यातायातको कुरा गर्नु छ भन्दाखेरि यो त स्थानीय चाहिँ जनजीवनको एउटा मेरुदण्ड हो। स्थानीय राम्रो स्थानीय यातायातको हुन्छ नि त्यसको विकल्पै मैले देख्दिनँ। हेर्नुहोस्, यदि विकास गर्ने हो भनेदेखि हामीले यातायातमा एकदम पर्याप्त मात्रामा दिनुपर्छ र यसलाई कुनै पनि किसिमको चाहिँ कम्प्रोमाइज गर्नु हुन्न भन्छु म त।
उच्च प्राथमिकता दिनु पर्यो।
हेर्नु, यो हिसाब जानुपर्छ।
जस्तो अब हिजोको दिनमा डोलीडार अथवा सडक विभाग लगायतका अन्य सरोकारवाला निकायले के गरे के गरेनन्, विकासमा कहाँ बाधा भयो अथवा कति राम्रा विकासका प्रयासहरू भए त्यो एकातिर छ। अब मुलुक अहिले सङ्घीयतामा गइसकेको छ। यो परिवर्तित अवस्थामा अब भनौँ न पूर्वाधार विकासको व्यवस्थापन कसरी गर्ने त?
असाध्यै महत्त्वपूर्ण चाहिँ इस्यु निकाल्नुभयो, राख्नुभयो, त्यो धेरै धन्यवाद। अब एउटा त के छ भन्दा मुलुकलाई कसरी लैजाने भन्ने चाहिँ सबभन्दा होइन पहिलो चाहिँ आधार भनेको संविधान हो। संविधानले तिनवटा तहको होइन सबै चाहिँ भूमिकाहरूको बारेमा, अधिकारको बारेमा होइन स्पष्ट कुराहरू गरेर आएको छ। कतिपय कुरा समयबद्ध हिसाबले थप स्पष्ट हुँदै जाने हुन्छ, तय हुँदै जाने कुरा हुँदै जान्छन्।
तय परिमार्जित हुँदै गएको छ।
यो डाइनामिक डकुमेन्ट बनाउनु जस्तो लाग्छ होइन। एउटा त्यो पार्ट भयो। यति भनिरहँदाखेरि अहिले स्थानीय तहलाई असाध्यै पहिलाको तुलनामा र असाध्यै बढी चाहिँ एउटा सरकारकै रूपमा चाहिँ स्थापित गर्न खोजिएको छ संविधानले होइन, त्यो प्रदत्त अधिकार छ। र स्थानीय तहको चाहिँ कार्यक्षेत्रभित्र पर्ने होइन ती कुराहरू भने स्थानीय तहसँग सम्बन्धित एकल अधिकारको कुराहरू र अन्त्य साझा अधिकारको कुराहरूको सन्दर्भमा पनि यो स्थानीय तह सञ्चालन सम्बन्धी ऐन पनि विधेयकको रूपमा होइन पार्लियामेन्टमा त्यो अहिले छलफलकै क्रममा छ होइन, विचाराधीनकै अवस्थामा छ एकातर्फ भने अर्कोतर्फ के छ भनेर भन्दाखेरि अनबन्डलिङ गरेर अनुसूचीमा भएका प्रावधानहरूलाई होइन अनबन्डलिङ गरेर विस्तृतीकरण गरेर पनि अगाडि आइसकेका छ। धेरै कुराहरू चाहिँ क्लियर भएका छन्। यति भनिरहँदाखेरि स्थानीय तहको जुरिडिक्सन भित्रका जति पूर्वाधारहरूको कुराहरू आउँछ, चाहे ती खानेपानी, साना खानेपानीसँग सम्बन्धित, चाहे सिँचाइसँग सम्बन्धित, चाहे बाटोघाटोसँग सम्बन्धित, झोलुङ्गे पुलका कुराहरू हुन्, यो सबै स्थानीय तहको जुरिडिक्सनभित्र पर्छ, कार्यक्षेत्रभित्र पर्छ, त्यो दुई मत छैन।
चाहे झोलुङ्गे पुलका कुरा हुन्।
तर अब त्यो प्रभावकारी रूपमा कार्यान्वयन कसरी हुन्छ भन्दाखेरि अब हामीले सोच्नुपर्ने भनेको के भन्दा त्यसको संस्थागत संरचना, एउटा इलेक्टेड बडी भयो, अब त्यसको गभर्नेन्स पार्ट के हो, इम्प्लिमेन्टेसन पार्ट के हो होइन, त्यहाँको क्यापासिटी के चाहिने हो, त्यसलाई किन भन्दा त्यसलाई एकदम चाहिँ व्यवस्थित हिसाबले कार्यान्वयन गर्नुको लागि चाहिँ संस्थागत संरचना र त्यसको एउटा सिस्टम एप्रोचमा हामीले लान असाध्यै जरुरी छ जस्तो मलाई लाग्छ। किन भन्दा पैसा मात्रै पठाएर पनि काम हुँदैन।
त्यसको टेक्निकल कुराहरूको तर्फ रहन्छ।
त्यो हरेक पाइ पाइलाई, त्यो पब्लिक पैसोलाई, जनताको त्यो पाइ पाइ पैसोलाई चाहिँ होइन एकदमै चाहिँ उपयुक्त पाराले होइन, व्यवस्थित पाराले कानुनी रूपमा बृहत्तर हितको लागि कसरी प्रयोग गर्ने भन्ने हो, कसरी प्रयोग गर्ने भन्ने कुरा।
त्यो त सही सदुपयोग त हुनै पर्यो।
त्यो गर्नलाई के चाहियो त भन्दाखेरि मलाई के लाग्छ भन्दा अहिलेको अवस्थामा अहिले चाहिँ यस्तो अवसर छ हामीसँग, अहिले इलेक्टेड चाहिँ प्रतिनिधि हामीसँग हुन्छ, जनताको म्यान्डेट पाएको प्रतिनिधि हुन्छ हामीसँग होइन, यत्रा चाहिँ टुल्सहरू हामीसँग छन् होइन, विकास गर्ने हो भनेदेखि यत्रा टुल्सहरू छन्। त्यसले गर्दाखेरि अहिले हामीले सिस्टमलाई हुन्छ नि, अहिले हामीले सिस्टम बसाल्न सक्यौँ भनेदेखि आउने जेनेरेसनहरूको लागि एउटा ठुलो चाहिँ जगको काम गर्छ। अहिले हामीले चाहिँ हुन्छ नि हावाजारले गरिदियौँ भनेदेखि भोलि त्यो सोधाएर महाभारत हुन्छ जस्तो मलाई लाग्छ होइन। अहिले हामीसँग त्यो अपर्च्युनिटी, त्यो अवसर छ कि पहिलो दिनदेखिबाट नै हामीले त्यो होल त्यो स्थानीय कतिपय कुरा स्थानीय एउटै स्थानीय तहभित्रको मात्रै कुरा हुन्छ भने कतिपय कुरा चाहिँ छिमेकी स्थानीय तहसँग समेत चाहिँ सहकार्य गरेर समन्वय गरेर होइन अगाडि बढ्नुपर्ने कुराहरू हुन्छन्।
सहकार्य गर्ने कुरा पनि रहन्छ।
त्यसलाई पनि ध्यानमा राखेर सम्बन्धित कुराहरू हुन्छ होला।
कतिपय केन्द्रसँग चाहिँ सल्लाह लिने कुरा पनि हुने भयो।
भने त्यसरी हामी हाम्रो स्थानीय तहको जुरिडिक्सनभित्र कार्यक्षेत्रभित्रका कुराहरूलाई व्यवस्थापन गर्ने एउटा भयो, सेवा प्रवाह गर्नेदेखि लिएर विकास निर्माणलाई चाहिँ हुन्छ नि त्यसलाई स्पिडअप गर्ने एउटा कुरा भयो। साथसाथै के गर्नु पर्यो भन्दाखेरि आफ्ना छिमेकी जुन स्थानीय तहहरू छन् उनीहरूसँग पनि कतिपय मिल्दाजुल्दा एजेन्डामा होइन एकरूपता आउने हिसाबले त्यसरी पनि जानुपर्ने एउटा त्यो मैले देखिरहेको छु, एउटा कुरो त्यो भयो। दोस्रो कुरो जुन पूर्वाधार विकासको जुन कुराहरू गर्नुभएको छ होइन, जुन संविधान त कतिपय कुराहरू छन् होइन, अनबन्डलिङमा अथवा विस्तृतीकरणमा कतिपय कुराहरू त्यहाँ छन्, जस्तै झोलुङ्गे पुल भनौँ, अहिलेको अवस्थामा झोलुङ्गे पुल नितान्त रूपमा स्थानीय तहमै चाहिने, स्थानीय तहले बनाएको पनि हो। तर त्यो बनाउँदाखेरि बाहिरको सपोर्ट कस्तो छ भन्ने पनि हेर्नुपर्ने हुन्छ होइन। झोलुङ्गे पुल भन्दा साथ सिम्पली झोलुङ्गे पुल मात्रै भनेर भन्नु बाबा त्यहाँ त लट्ठाको कुराहरू चाहियो होइन, त्यहाँ चाहिँ बुलो गिफ्टको कुराहरू चाहियो होइन, होइन सबभन्दा महत्त्वपूर्ण लट्ठा बुलो गिफ्ट झोलुङ्गे पुलको लागि त्यो, र त्यो लट्ठा त हाम्रो देशमा बन्दा नि बन्दैन फेरि, त्यो चाहिँ पुरा हुन्छ नि इन्टरनेसनल कम्पिटेटिभ बिडिङ भन्छ, अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा चाहिँ बाहिरबाट ल्याउनु पर्ने कुरो हुन्छ होइन, आइसिबी कन्ट्र्याक्ट गर्नुपर्ने हुन्छ।
हजुर, अनेक कुराहरू हुन्छन् त्यहाँ। बन्दैन। ल्याउनु पर्यो।
र कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि कहिलेकाहीँ त एउटा प्रदेशको लागि चाहिने पुलहरूको लागि चाहिने लट्ठा चाहिँ यदि हामीले आइसिबीमा खोज्ने हो भनेदेखि चाहिँ त्यो क्वान्टिटी ट्रान्जेक्सनको लागि हुन्छ नि, बिजनेसको लागि चाहिँ त्यो साइज नपुगेर नहुने सम्भावना हुन्छ। भनेपछि यहाँ त्यो स्थानीय तहले चाहिँ झोलुङ्गे पुल बनाउने एक हदले त्यो ठिक छ, सम्भाव्य पनि हो, हामीले गरिआएको पनि हो। तर त्यो बनाउँदाखेरि चाहिने लट्ठा र बुलोगिपको हकमा चाहिँ त सेन्ट्रल लेभलमा त्यो समन्वय गरिदिने, ल्याइदिने, व्यवस्थापन गरिदिने, उनीहरू उपलब्ध गराइदिने त्यो निकाय चाहियो फेरि ल्याएर हो।
त्यो त पक्ष चाहियो, त्यो निकाय चाहियो।
यस्ता यदि हामीले त्यो बिर्सिदियौँ भनेदेखि फेरि यो फेल खान्छ, फेरि यो जुन हामीले कल्पना गरिरहेको छौँ यो फेल खान्छ।
व्यवस्थापनका कुरा।
त्यस्ता चुनौतीहरू छन्, त्यसलाई चाहिँ मध्यनजर राखेर हामी जानुपर्ने हुन्छ हेर्नुहोस् होइन। अब पुल पुलिसका कुरा साथसाथै जस्तो पुल भनौँ, अब बल्ल बल्ल पहिला चाहिँ पुल बनाउने सन्दर्भमा सडक विभागले मात्रै होइन बनाउँथ्यो, अहिले पछि चाहिँ स्थानीय स्वायत्त शासन आयो, त्यसपछि गएर अरू थप हुन्छ नि जिल्ला प्राविधिक कार्यालयहरू भए, जिल्ला विकास समितिहरूलाई सपोर्ट गर्नको लागि, अनि हुँदै गएपछि स्थानीय पूर्वाधार विकास नीति आयो र बल्ल 8-10 वर्ष भयो डोलीधारबाट पुल बन्न लागेको होइन, धेरै भएको पनि छैन।
पुल बन्न सुरु भएको हो।
र अझ म्यासिभली बन्न थालेको, अलिक बढी चाहिँ बन्न थाल्यो भनेदेखि 5 वर्ष जति भयो भने अझै पनि त्यहाँ चुनौती छन् पुल बनाउँदाखेरि। किन भन्दा पुल बनाउने भन्दा चाहिँ सिम्पली पुल मात्रै बनाउने, त्यसमा त हाइड्रोलोजिस्टदेखि लिएर विभिन्न स्ट्रक्चरल इन्जिनियरदेखि लिएर होइन, त्यसमा त civil engineer, structural engineer, hydrologist होइन, जियो टेक्निकलदेखि लिएर जियोलोजीदेखि लिएर त्यो त यो त समग्र रूपमा कलेक्टिभ हुन्छ नि, प्राविधिकको विज्ञ समूहको चाहिँ होइन इनपुटबाट बल्ल चाहिँ निस्कने चाहिँ एउटा प्रोडक्ट हो त्यो। त्यसले गर्दा स्थानीय तहमा त्यो लेभलको सर्भिस हामीले चाहिँ भन्छ नि पुल बनाउने स्थानीय तहले बनाउने, तर बनाउँदाखेरि पनि त त्यो लेभलको सर्भिस त अलिक केन्द्रमा त सम्भव छैन हेर्नुहोस् होइन, भने यस्ता हामीले सपोर्ट लिनु परिरहेछ होइन।
सम्भव छैन। अन्तर्राष्ट्रिय निकायको चाहिँ सपोर्ट लिनुपर्ने अवस्था छ।
त्यसले गर्दाखेरि यस्ता कुरा के व्यवहारिक कठिनाइ छन् र हामी चाहिँ प्र्याक्टिकली हामी जानुपर्छ। र तर मूलभूत उद्देश्य के हो भने भन्दाखेरि हाम्रो पनि उद्देश्य के हो भन्दाखेरि हामी पनि पार्ट अफ सिटिजन हो होइन, स्थानीय तह बलियो भइदियो भने स्थानीय तहबाट पाउने सेवा हामीले पनि पाउने हो होइन, हाम्रै हुन्थ्यो स्थानीय तह होइन, हामी स्थानीय तहदेखि बाहिरको त होइन नि त हो। तर हाम्रो चाहना पनि स्थानीय तहलाई सबल बनाउनुपर्छ र त्यो सबल बनाउने सन्दर्भमा त्यो क्षमता अभिवृद्धिमा होइन सुरुकै दिनबाट स्थानीय तहको चाहिँ सेवा प्रवाहमा र अनि पूर्वाधारको चाहिँ काममा कसरी चाहिँ क्षमता अभिवृद्धि गर्ने हो, खाँचो कहाँनिर छ। पहिला त जनशक्ति चाहियो, संस्थागत संरचना चाहियो सबभन्दा पहिला। त्यो संरचना कसरी बढी प्रभावकारी रूपमा कार्यान्वयनमा जान सक्छ, कस्तो किसिमको क्षमता चाहिने हो त्यहाँ भनेर त्योदेखि बाहिर हुन्छ नि को निकाय जस्तै डोलार पनि हुनसक्छ, निकायले उनीहरूलाई लगातार रूपमा क्षमता विकासमा चाहिँ लगानी गर्नै पर्छ। बिना चाहिँ प्रभावकारी संस्थागत संरचना, बिना चाहिँ लगातारको क्षमता विकास हामीले खोजेको जुन चाहिँ छ नि जुन रिजल्ट जुन नतिजा खोजेका छौँ त्यो सम्भव छैन। र मैले अस्ति भर्खर चाहिँ म एउटा ढाकामा एउटा मिटिङमा म त्यहाँ गएको थिएँ र त्यो मिटिङमा चाहिँ त्यहाँ लोकल गभर्मेन्ट इन्जिनियरिङ डिपार्टमेन्ट भन्ने छ है होइन, अब त्यहाँ एलजिडी भनेर अलि त्यहाँको स्थानीय पूर्वाधारमा चाहिँ कार्यान्वयन गर्ने सहयोग गर्ने एउटा सेन्ट्रल गभर्मेन्टको चाहिँ एउटा विभाग छ। त्यहाँ गएर हेरेको मैले त्यो मिटिङमा जाँदा हेरेको त्यहाँ त 365 दिन नै चाहिँ त्यहाँ चाहिँ यो क्यापेसिटी बिल्डिङसँग सम्बन्धित कार्यक्रम हुँदो रहेछ। हेर्नुहोस् त, विभिन्न तहलाई कुन तहलाई के चाहिने हो, कुन किसिमको ट्रेनिङ क्षमता विकास काम हुन्छ नि त्यो इनपुट दिँदाखेरि त्यो ह्युमन रिसोर्सले त्यो जनशक्तिले चाहिँ अफिसमा गएर चाहिँ बडा प्रभावकारी रूपमा त्यसले काम गर्न सक्छ
सधैँ नै। सेवा प्रवाह त अझ राम्रो हुने भयो त्यसबाट।
भन्ने हिसाब त्यसरी लागिरहेका हुँदो रहेछन् हेर्नुहोस्, त्यसरी फड्को मारिरहेका छन् होइन। त्यसले गर्दाखेरि अहिलेको चाहिँ सन्दर्भमा हामीले स्थानीय तहलाई चाहिँ सबल बनाउनलाई, एकदमै प्रभावकारी बनाउनलाई पैसा मात्रै होइन कि पैसा, किन भन्दा पैसाको मिसयुज पनि हुनसक्छ, जानेर नजानेर मिसयुज हुनसक्छ होइन।
हो। अझ पूर्वाधार विकासमा त लगानी मात्र भएर भएन, त्यसमा त टेक्निकल कुरा त अझै महत्त्वपूर्ण हुने भयो।
त्यो चाहियो हो नि, एकदम यी कुराहरू चाहिन्छ। र यति भनिरहँदाखेरि विश्वमा यति धेरै चाहिँ सफल अभ्यासहरू भएका छन् हेर्नुहोस् होइन। हामीले कुवाको भ्यागुतो जस्तो मात्र भित्र मात्रै हेरेर पनि हुँदो रहेछ क्या, हो नि, एकदमै बाहिरको
ती अभ्यासहरूको सिको गर्न सकियो, मोडलको अनुसरण गर्नु पर्यो, सकियो होइन गर्नै पर्यो।
उनीहरूको पर्यो, उनीहरूको प्रविधि चाहिँ हस्तान्तरण गर्न सकिन्छ, प्रविधि भित्राउन सकिन्छ, नयाँ नयाँ प्रविधिहरू चाहिँ होइन विकास भएका छन्, टेस्टेड छन्, विकास भएका छन्, सफल भएका छन्। त्यस्ता प्रयासहरू जुन हाम्रो कन्टेक्स्टमा पनि मिल्छ होइन, भने त्यसलाई पनि भित्राउनु पर्ने हुन्छ। त्यसरी अहिले हामीले स्थानीय पूर्वाधारको चाहिँ विकासको कुरा गर्दाखेरि हाम्रो आफ्नो अनुभव छ, केले काम गर्यो विगतमा, केले काम गरेन होइन, हाम्रो पनि आफ्नो पाठ सिकाइ छ, त्यसलाई पनि चाहिँ यो प्रयोगमा ल्याउनु पर्यो। र त्यसपछि अन्तर्राष्ट्रिय जगतले हाम्रा छिमेकी मुलुकहरूले कसरी काम गरिरहेका छन्, कसरी चाहिँ बढीभन्दा बढी लगानीको प्रतिफल हासिल गरिरहेका छन्, कसरी समृद्धि चाहिँ हासिल गर्न पहल गरिरहेका छन्, ती कुराहरूबाट पनि हामीले सिक्नु पर्यो र हामीले पनि त्यसलाई चाहिँ होइन अपनाउनु पर्यो, जस्तो अपनाउनु पर्ने हुन्छ जस्तो मलाई लाग्छ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अझै धेरै कुराहरू यहाँसँग गर्न मन थियो तर समय सकिने लागेको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
बडा जटिल जटिल होइन भन्नुपर्ने कुरा होइन।
समग्र यो कुराको एउटा निष्कर्ष भनौँ न।
मलाई के लाग्छ भन्दाखेरि जस्तै छिमेकी मुलुकहरूलाई हेर्दाखेरि पनि त्यहाँ दशकौँ दशकौँ लामो अनुभव भएका संस्थाहरू छन् है।
प्रोफेसनल संस्थाहरू छन्, पेसागत संस्थाहरू छन्, एउटाले अर्को पेसालाई चाहिँ आधार गर्ने त्यो कल्चर त्यहाँनिर छ। हामीले पनि त्यही जानुपर्छ जस्तो मलाई लाग्छ, होइन। इन्डिया चाहिँ म यसो बढीभन्दा बढी चाहिँ म यो क्या इन्डियाको चाहिँ अलिकति बढी उदाहरण सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्छ, किन भन्दा कन्ट्री कन्टेक्स्टमा हेर्दाखेरि पनि, होइन। त्यहाँ के देखिन्छ भन्दाखेरि अब इन्डिपेन्डेन्स भए हुँदा साथ स्थापना भएका संस्थाहरू अझ बढी चाहिँ सशक्त भएर काम गरिरहेको देखिन्छ, प्रोफेसनली काम भएको देखिन्छ। त्यसले गर्दा अहिलेको सङ्घीयता अथवा स्थानीय तहलाई हामीले सफल बनाउने हो भनेदेखि, होइन, हामीले हाम्रा संस्थागत संरचनालाई बरु रिभिजिट त भइ नै हाल्छ, तर त्यो रिभिजिट गर्दाखेरि चाहिँ के गर्दाखेरि, किन भन्दा केन्द्र स्ट्रङ नभइकन चाहिँ स्थानीय तह स्ट्रङ हुन्छ जस्तो मलाई लाग्दैन, होइन। किन भन्दा एउटा विक मान्छेले, एउटा विक प्रशिक्षकले एउटा चाहिँ एकदमै चाहिँ स्ट्रङ खेलाडी बनाउन एकदम चाहिँ, होइन, स्ट्रङ खेलाडी उत्पादन गर्न सक्छ भन्ने मलाई लाग्दैन। स्ट्रङ चाहिँ प्रशिक्षकले मात्रै चाहिँ स्ट्रङ चाहिँ तपाईँ खेलाडी उत्पादन गर्न सक्छ भने जस्तै सेन्ट्रल गभर्मेन्ट स्ट्रङ भइदियो भने मात्रै, होइन, क्यापासिटेटेड भइदियो भने मात्रै उसले चाहिँ क्यापासिटी ट्रान्सफर गर्न सक्छ, नलेज ट्रान्सफर गर्न सक्छ, स्किल ट्रान्सफर गर्न सक्छ, स्थानीय तह अथवा प्रादेशिक तहलाई, होइन, प्रदेश सरकारलाई चाहिँ स्ट्रङ बनाउन सक्छ जस्तो मलाई लाग्छ। यो एङ्गलबाट हामी जानुपर्छ। र अनि के गर्दाखेरि चाहिँ यो ट्रान्जिसन म्यानेजमेन्टदेखि लिएर के गर्दाखेरि चाहिँ बढीभन्दा बढी स्थानीय पूर्वाधारको क्षेत्रमा, प्रादेशिक पूर्वाधारको क्षेत्रमा त्यसको गभर्नेन्स इम्प्रुभ गर्न सक्छौँ, के गर्दाखेरि बढी, किन डिमान्ड त यति बढी छ कि त्यो डिमान्डलाई सम्बोधन गर्नको लागि चाहिने जनशक्ति कसरी ठाउँमा राख्न सक्छौँ, कसरी तिनबाट चाहिँ त्यो नतिजा निकाल्न सक्छौँ र कसरी हामी एकदम कम्पिटेटिभ मार्केटमा, इन्टरनेसनल कम्पिटेटिभ मार्केटमा हामी पनि एउटा सक्रिय एउटा राष्ट्रको हिसाबले अगाडि जान सक्छौँ। यस्तै यस्तै पेरिफेरीमा यस्तै यस्तै उसमा हामी चाहिँ जान सक्यौँ भनेदेखि वास्तवमा यो मुलुकको समृद्धिको लागि चाहिँ ठुलो चाहिँ एउटा अवसर हुन्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
हस्, thank you, thank you very much, धन्यवाद।
दर्शकवृन्द, सहसचिव रामकृष्ण सापकोटासँग गरिएको यो विशेष संवादसँगै आज कार्यक्रम स्थानीय विकासबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। नमस्कार।